मेरो आस्था सबै जल्दैछ र सम्झना भन्दाखेरि बरु मेरो घर जल्दा फरक पर्दैन थियो होला है, तर मेरो देश जल्दैछ लाग्यो। म के गरेर भनेर अलिकति त्यो घाइतेहरूलाई हुन्छ कि म त्यो सिंहदरबार फेरि बनाउँदाखेरि इँटा हुन्छ कि म नेपाली नागरिकता भएको नाताले गर्दाखेरि है म मेरो तर्फबाट के गर्छु त मेरो के अरे आत्मशान्तिको लागि भनेर भन्नेलाई भनेको यसो चाहिँ गरेँ भनेर भने यसो हुन्छ होला, के अरे यसो गरेँ भने के आत्मशान्ति मेरो काहीँ केही होस् त्यस्तो चाहिँ भनेको के अरे म काहीँ विज्ञापनमा जाउँ केहीमा जाउँ मेरो नाम आओस् भनेर भने खालि आत्मशान्ति त्यसो गरेँ भने अलिकति शान्त हुन्छु, म सुत्न सक्छु कि भनेर मात्रै हो। योभन्दा माथि मेरो अरू कुनै के अरे स्वार्थ कुनै रहर पनि होइन। खालि म यति गरिसकेपछि चाहिँ भनेको यो चाहिँ के अरे सिंहदरबारको श्राद्ध गरे जस्तो अथवा चाहिँ मैले केही गरेँ होला भन्ने अनुभूति गर्नको लागि मैले यसो गरेँ हो। मलाई त्यस्तो ठुलो आकाङ्क्षा पनि छैन, म त्यस्तो भाइरल हुनलाई पनि होइन। मैले त्यसो गरौँ भन्दाखेरि म कुन प्रक्रियाबाट जाँदाखेरि ठिक होला त, अब त्यत्तिकै गरेर हाल्दा पनि कता के हुन्छ भने हिजो आएर म शिव साहबसँग कुरो गरेर जान्थेँ, यसो गर्नुहोस् भनेर उहाँले सल्लाह दिएअनुसार आज म यसो गर्न आएको हुँ। अनि यसो गर्दाखेरि म यहाँहरू जम्मा भइदिएर पत्रकार बन्धुहरूलाई पनि म हार्दिक हार्दिक यहाँहरू राष्ट्रको चौथो आँखा यसरी उपस्थित हुनु भएर यो एउटा सानो सानो भन्दा पनि एउटा चेतनाको अभियान मैले सुरु गरेको छु, यसलाई साथ दिनु होला भनेर भने यही आशा गर्दै म हजुर।
यो खासै जुन यो कति रकम चाहिँ जम्मा गर्नुभयो यो सिंहदरबार बन्ने कुरा जुन यहाँ नारा बनाउनु भएको छ बिहान?
मैले यहाँ 1,01,100 रुपियाँ जम्मा गरेको छु।